जेनजी विद्रोहपछि नयाँ सरकार बन्ने गाँठो अझै फुक्न सकेको छैन। खास गरी जेनजी पक्षले अघि सारेकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाममा दलहरू समेत सहमत देखिएका छन्, तर संविधान जोगाउनु पर्ने बाध्यताले समस्या भएको छ। सबैभन्दा पहिले त यो प्रक्रिया जङ्गी अड्डाबाट शीतल निवास पुगेको छ। राष्ट्रपति रामचन्द्र पौडेललाई नै अघोषित नजरबन्दमा राखिएको हल्लाका बीच शुक्रबार प्रधान सेनापति अशोक राज सिग्देलले शीतल निवास पुगेरै छलफल गरे। त्यहाँ कहलिएका संविधानविददेखि अघोषित नजरबन्दमा रहेका भनिएका शेरबहादुर देउबा, केपी शर्मा ओली, पुष्पकमल दाहाल र माधव नेपाल समेत उपस्थित भएका थिए। बिहिबार राति करिब 5 घण्टा भएको छलफलले कार्कीलाई अन्तरिम प्रधानमन्त्री बनाउन सहमति जुटाए पनि केही एजेन्डा र संवैधानिक प्रक्रिया पहिल्याउन नसक्दा समस्या भएको छ। कार्की अहिले सांसद होइनन्। संविधान मानेर गए संसदबाटै हल खोज्नुपर्ने हुन्छ। यस्तो अवस्थामा कार्की प्रधानमन्त्री बन्न पाउँदिनन्, बरु उनलाई संविधानले नै बन्देज लगाएको छ। यस्तो अवस्थामा उनलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाएर शपथ खुवाउँदा संसदको हैसियत के हुने भन्ने प्रश्नले सबै प्रक्रियामा रोक लागेको छ। तर राष्ट्रपतिले छलफल भने जारी राखेका छन्। जेनजी आफ्नो मागमा अडिग देखिन्छ। बिहिबार राति भएको छलफलमा अन्तरिम सरकारलाई 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउने म्यान्डेट दिने सहमति पनि भएको स्रोतको दावी छ। त्यस क्रममा खास गरी दुई विकल्पमा छलफल भएको थियो। सुरुमा अहिले केपी शर्मा ओली कामचलाउ प्रधानमन्त्रीका हैसियतमा छन्। ओलीले कार्कीको नाम राष्ट्रपति समक्ष प्रस्ताव गरेर प्रधानमन्त्री बनाउने पहिलो विकल्प हो। तर ओली विरुद्ध नै विद्रोह गरेका जेनजी पक्षले यो प्रस्ताव स्वीकारेका छैनन्। राष्ट्रपति संविधानको संरक्षक भएकाले आफै प्रक्रिया अगाडि बढाउन सक्ने संविधानविदको सुझाव छ। अर्को विकल्पका रूपमा राष्ट्रपतिको विशेषाधिकार हेरिएको छ। धारा 305 अनुसार राष्ट्रपतिले संविधान कार्यान्वयनका क्रममा कुनै बाधा अड्काउ परेमा आवश्यक आदेश जारी गर्न सक्ने व्यवस्थालाई आवश्यकताको सिद्धान्त अनुसार प्रयोग गरी समाधान खोज्न सकिने सुझाव दिएका थिए। अर्को विकल्पका रूपमा संविधानको धारा 273 पनि हुन सक्ने कानुनविदहरूको बुझाइ छ। यस अनुसार गम्भीर सङ्कटका समयमा राष्ट्रपतिले सङ्कटकालीन अवस्थाको घोषणा गर्ने र कार्कीलाई नियुक्ति गर्नुपर्ने उनीहरूको सुझाव छ। यस्तो अवस्थामा धारा 76 निलम्बन हुने भएकाले संवैधानिक बाटोबाट निकास निस्किने उनीहरूको बुझाइ छ। तर यहाँ सबैभन्दा बढी संसद र संविधान दुवै जोगाउने हटका कारण सकस परेको छ। राष्ट्रपति पौडेल दलहरूको स्वार्थ अनुसार संसद समेत जोगाउन खोजिरहेको भन्दै सहमति हुन सकिरहेको छैन। अहिले जसोतसो अन्तरिम सरकार बनिहाले पनि संसद विघटन नभए जुनसुकै बेला सङ्कट मडारिने कङ्ग्रेस एमालेकै सरकार बन्न सक्ने तथा मध्यावधि चुनावको एजेन्डा खोसिन्छ कि भन्ने डर कार्कीमा देखिन्छ। फलत उनले पनि संसद विघटन, आन्दोलनमा भएको दमन विरुद्धको छानबिन र भ्रष्टाचारको छानबिनका लागि शक्तिशाली आयोग बनाउनु पर्ने अडान दोहोर्याएकी छन्। राष्ट्रपति पौडेलले प्रधानमन्त्री बनेपछिको पहिलो बैठकबाट संसद विघटन गर्न भने पनि कार्कीले भने पहिले नै संसद विघटनको माग राख्दा कुरा बिग्रिएको हो। हुन त बिहिबार राति सेनाले कु गर्ने, राजा फर्किने र त्यसका लागि नारायणहिटी सरसफाइको काम चलिरहेको भन्दै हल्ला चलाइएको थियो, जुन सम्भावना अब पुरापुर टर्दा अब सो पक्षले भ्रष्टाचारको छानबिनमा तीन दलले अड्को थाप्दा कार्की बिच्किएको प्रचार गरेका छन्। तर काङ्ग्रेसको दोस्रो तहका नेताले भने छानबिनमा दृढ रहेको बताएका छन्।
एउटा यो नयाँ बन्ने सरकारले तत्काल कानुन बनाएर एउटा शक्तिशाली आयोग बनाउनुपर्छ र म जस्तो मेरो पनि, मेरो परिवारको, मेरो आफ्नो, मेरो आय, मेरो व्यवसाय, चाहिने नचाहिने जुन ब्लेमहरू लागेको छ त्यो सबैको बारेमा छानबिन हुनुपर्छ।
तर अहिले प्रधान न्यायाधीश समेत रहिसकेकी कार्कीले नै संसद विघटनको अडान लिँदा धेरैले शङ्काको सुविधा प्रयोग गर्न थालेका छन्। खिलराज रेग्मी प्रधान न्यायाधीश भएकै बेला मन्त्री परिषदको अध्यक्ष बन्न जाँदा न्यायाधीश रहेकी कार्कीले नै संविधानको मर्म विपरीत भनिरहेकी थिइन्। अहिले संविधानमै छिर्के दाउ हानेको र नेपालभन्दा पहिले भारतीय मिडियामा उत्साह देखाएको भन्दै आलोचना समेत भइरहेको छ। तर सबैका स्वार्थले ढिलाइ भइरहेको यो प्रक्रिया अझै लम्बिए सेनाले अर्को जोखिम बढाउने विश्लेषकहरूको चेतावनी छ।
मुलुकको अन्तिम रक्षाको रिसोर्ट जुन छ, अन्तिम उपाय नेपाली सेना, त्यो मैदानबाट एब्सेन्ट भयो भने कि नेपाल रहन्छ, यो देशको अस्तित्व रहन्छ, हामी तपाईँ आफूलाई नेपाली भन्ने स्थिति रहनेछ। त्यसपछि त मिसन जुन अनमिन एमसिसी मार्फत जुन मिसनहरू ल्याउने प्रयास भएको थियो त्यही हुनेवाला छ। त्यही अफगानिस्तानको बुट यहाँ बजारिनेछ। त्यसलाई रोक्नु छ भने धेरै ढिला गर्नु हुँदैन। नागरिक प्रशासन, नागरिक सरकार अविलम्ब प्रवेश गर्नु जरुरी छ।
जेनजी समूहको विद्रोहमा राष्ट्रपति र दलहरूको स्वार्थ मिसिएको भन्दै एक पक्षले यसलाई स्वार्थको खेल भन्दै गिजोल्ने काम पनि गरिरहेको छ। विद्रोही जेनजीले गरेको उनीहरूको माग अनुसार नै जानुपर्ने र संविधान अनुसार नै गए पनि केही कम्प्रोमाइज गर्नुपर्ने विज्ञहरूको सुझाव छ। तर सबैका आआफ्नै हठले यो प्रक्रिया अनावश्यक लम्बिरहेको छ। सङ्कटको यो घडीमा समस्या र जटिलतालाई थप गिजोल्ने तथा लम्ब्याउने काम हुनु भनेको देश थप अँध्यारो सुरुङतर्फ धकेलिनु हो। यस्तो अवस्थामा संवैधानिक सङ्कटलाई थप लम्ब्याउने कुचेष्टा कुनै पनि पक्षबाट हुनु देशको लागि फेरि अर्को दुर्भाग्य हुनेछ।